निश्चित सोच, लक्ष्य र उद्देश्य पुरा गर्नका लागि प्रचलित कानुन बमोजिम स्थापित एवं सञ्चालित संयन्त्र अथवा प्रशासनिक संयन्त्रलाई कार्यालय भनिन्छ। कार्यालयले एज अ होल सङ्गठनको केन्द्रबिन्दुमा रहेर सेवा केन्द्र, सूचना केन्द्र, अभिलेख केन्द्र, समन्वय केन्द्रको भूमिका, त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ भन्ने। र अर्को विषय के भन्ने भन्दा यहाँ कार्यालयमा छुटाउन नहुने विषय नै छ। हेर्नुहोस् त, कार्यालयले पोस्ट कर्भ भन्ने सुन्नु भएको छ होला, POST CORB CO, post कर्भको भन्छ। हेर्नुहोस् त, कार्यालयले P भनेको प्लानिङ गर्ने, योजना तर्जुमा गर्ने, O भनेको अर्गनाइजिङ गर्ने, सङ्गठन गर्ने, S भनेको स्टाफिङ, कर्मचारी व्यवस्थापन गर्ने, D भनेको डिरेक्टिङ, दिशानिर्देश गर्ने, निर्देशन दिने भनेको, CO भनेको कोअर्डिनेटिङ, समन्वय गर्ने, R भनेको रिपोर्टिङ, प्रतिवेदन गर्ने, B भनेको बजेटिङ, आर्थिक स्रोतको व्यवस्थापन गर्ने, त्यसै गरी CO भनेको कन्ट्रोलिङ, नियन्त्रण गर्ने सम्मका यी समग्र गतिविधिहरू सम्पादन गर्ने गर्छ भन्ने। यसको फुल फर्म लेख्नु पर्दैन, तर के भन्ने भन्दा कार्यालयले POST CORB CO सँग सम्बन्धित समग्र गतिविधिहरू सम्पादन गर्ने गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है, त्यो काम गर्छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा कार्यालयले, हेर्नुहोस् है, हरेक कार्यालयले मानवीय स्रोत साधन, मान्छे, मानव संसाधन भनेको मानवीय स्रोत साधन, मानवीय स्रोत साधन। त्यसै गरी अर्को विषय के भन्ने भन्दा आर्थिक स्रोत साधन भनेको पैसा, आर्थिक स्रोत साधन, आर्थिक स्रोत साधन। त्यसै गरी अर्को विषय के भन्ने भन्दा भौतिक स्रोत साधन, भौतिक भनेको माल सामान, जिन्सी माल सामान, हेर्नुहोस् है, भौतिक स्रोत साधन। त्यसै गरी सूचना जन्य अथवा सूचना तथा प्रविधि जन्य स्रोत साधन भन्ने, सूचना जन्य स्रोत साधन, सूचना जन्य स्रोत साधन र अभिलेख जन्य स्रोत साधनहरूको है, बुझ्ने है, अभिलेख जन्य स्रोत साधनहरूको कुशलतम, अप्टिमम, एकदमै धेरै प्रयोग गरेर, धेरैभन्दा धेरै प्रयोग गरेर आफ्ना गतिविधिहरू सम्पादन गर्ने गर्छन् भन्ने। के गर्छन् रे? हरेक कार्यालयले मानवीय स्रोत साधन, आर्थिक स्रोत साधन, भौतिक स्रोत साधन, सूचनाजन्य स्रोत साधन अथवा सूचना तथा प्रविधिजन्य स्रोत साधन र हजुरको अभिलेखजन्य स्रोत साधनहरूको कुशलतम उपयोग गरी आफ्ना गतिविधिहरू सम्पादन गर्ने गर्छन्। हेर्नुहोस् त, कार्यालयले, हरेक कार्यालयले मानवीय स्रोत साधन, आर्थिक स्रोत साधन, आवाज आएको छ है, ठिक छ, मानवीय स्रोत साधन, आर्थिक स्रोत साधन, भौतिक स्रोत साधन, सूचना तथा प्रविधिजन्य स्रोत साधन र अभिलेखजन्य स्रोत साधनहरूको कुशलतम रूपमा परिचालन गरी आफ्ना गतिविधिहरू सम्पादन गर्ने गर्छन् भन्ने। र अर्को विषय के भन्ने भन्दा यो कार्यालयको सफलता र असफलता यसको व्यवस्थापन पक्षमा निर्भर हुन्छ भन्ने। कुनमा रे? व्यवस्थापन पक्षमा निर्भर हुन्छ। हेर्नुहोस् त, कार्यालय सफल हुने वा नहुने भन्ने चाहिँ यसको व्यवस्थापकीय पक्षमा निर्भर हुन्छ। जुन सङ्गठनको अथवा जुन कार्यालयको व्यवस्थापन कुशल हुन्छ अथवा प्रभावकारी हुन्छ, मजबुत हुन्छ, त्यो कार्यालय सफल हुन्छ भनेको। कुशल व्यवस्थापन is equal to सङ्गठनात्मक सफलता र जुन कार्यालयको व्यवस्थापन कमजोर हुन्छ त्यो कमजोर व्यवस्थापन is equal to, हेर्नुहोस् त, कमजोर व्यवस्थापन is equal to सङ्गठनात्मक असफलता भन्ने हो। सङ्गठनात्मक असफलता भन्ने हेर्नुहोस् है, कार्यालयको सफलता र असफलता यसको व्यवस्थापन पक्षमा निर्भर हुन्छ। कुशल व्यवस्थापन is equal to सङ्गठनात्मक सफलता र कमजोर व्यवस्थापन is equal to सङ्गठनात्मक असफलता भन्ने। राज्य प्रणालीको सुरुवातसँगै कार्यालयको अवधारणाको प्रादुर्भाव भएको अथवा सुरुवात भएको मानिन्छ। राज्य प्रणालीको सुरुवातसँगै कार्यालयको अवधारणाको विकास भएको हो अथवा विकास भएको मानिन्छ भन्ने। र वर्तमान समय IT र आइसिटीको समय हो। अहिले हामीले डिजिटल इरा भन्छौँ। हरेक गतिविधिहरू प्रविधि मैत्री हुँदै गएका छन्। तपाईँ हाम्रा व्यक्तिगत काम अथवा साङ्गठनिक काम हरेक गतिविधिहरू अहिले प्रविधिमा आबद्ध छन्। प्रविधिले हरेक गतिविधिहरूलाई छिटो छरितो चुस्त दुरुस्त तुल्याउन मद्दत गरेको छ। सो कार्यालय र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने सन्दर्भसँग जोड्ने हो। यसलाई भनिन्छ कार्यालय। म फेरि भन्छु, लेख्नतिर नलाग्ने। हाम्रो विषय छ कार्यालय, अफिस। अफिस भने के हो त भन्दा निश्चित सोच, लक्ष्य, उद्देश्य पुरा गर्नका लागि प्रचलित कानुन बमोजिम स्थापित एवं सञ्चालित संयन्त्र अथवा प्रशासनिक संयन्त्रलाई कार्यालय भनिन्छ। र यो कार्यालयले सङ्गठनको केन्द्रबिन्दुमा बीच भागमा सेन्टर पोइन्टमा रहेर के के गर्छ अरे? सेवा प्रदान गर्ने काम गर्छ, अभिलेख व्यवस्थापन गर्ने काम गर्छ, समन्वय कायम गर्ने काम गर्छ, हेर्नुहोस् त, अथवा हजुरको सूचना व्यवस्थापन गर्ने त्यो भूमिका निर्वाह गर्ने गर्छ भन्ने सन्दर्भमा यसले भन्छ है। अनि अर्को विषय के भन्ने भन्दा कार्यालयले चाहिँ मुख्यतया यो पोस्ट कर्कोसँग सम्बन्धित गतिविधि सञ्चालन गर्छ भने के planning, organizing, staffing, directing, coordinating, reporting, budgeting and controlling गर्ने सम्मका समग्र गतिविधिहरू सम्पादन गर्ने गर्छ भन्ने। र अर्को विषय, हरेक कार्यालयले उपलब्ध मानवीय स्रोत साधन, भौतिक स्रोत साधन, आर्थिक स्रोत साधन, सूचना तथा प्रविधिजन्य स्रोत साधन तथा अभिलेखजन्य स्रोत साधनहरूको अधिकतमभन्दा अधिकतम धेरै अप्टिमम युटिलाइज गरेर आफ्ना गतिविधिहरू सम्पादन गर्ने गर्छन् अथवा सञ्चालन गर्ने गर्छन् भन्ने कुरा जोड्नु पर्यो। र अर्को विषय, यो कार्यालयको सफलता र असफलता भन्ने विषय यसको व्यवस्थापन पक्षमा निर्भर हुन्छ। जुन कार्यालयको व्यवस्थापन पक्ष मजबुत छ, प्रभावकारी छ, त्यो कार्यालय अथवा त्यो सङ्गठन सफलीभूत हुन्छ भने व्यवस्थापन पक्ष कमजोर भएको अथवा व्यवस्थापन पक्षलाई प्रभावकारी तुल्याउन नसकेको कार्यालय सफल हुन सक्दैन भन्ने अथवा प्रतिस्पर्धामा अगाडि जान सक्दैन। तसर्थ कार्यालयको सफलताका लागि यसको व्यवस्थापन पक्ष चाहिँ मजबुत हुनुपर्छ, प्रभावकारी, व्यवस्थित, वैज्ञानिक हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। राज्य प्रणालीको सुरुवातसँगै कार्यालयको अवधारणाको पनि प्रादुर्भाव भएको अथवा सुरुवात भएको हो भने वर्तमान समयमा चाहिँ कार्यालय र यसका समग्र गतिविधिहरू आधुनिक प्रविधि मैत्री, IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने सन्दर्भसम्म जोड्नुपर्छ। सोच, लक्ष्य, उद्देश्य पुरा गर्नका लागि प्रचलित कानुन बमोजिम स्थापित एवं सञ्चालित प्रशासनिक संयन्त्रलाई कार्यालय भनिन्छ। कार्यालयले सङ्गठनको केन्द्रबिन्दुमा रहेर सूचना केन्द्र, अभिलेख केन्द्र, सेवा केन्द्र, समन्वय केन्द्रको भूमिका निर्वाह गर्ने गर्छ र कार्यालयले पोस्ट कर्कोसँग सम्बन्धित गतिविधिहरू सम्पादन गर्ने गर्छ र हरेक कार्यालयले उपलब्ध मानवीय स्रोत साधन, भौतिक स्रोत साधन, आर्थिक स्रोत साधन, सूचना तथा प्रविधिजन्य स्रोत साधन र अभिलेखजन्य स्रोत साधनहरूको अधिकतम परिचालन गरी आफ्ना गतिविधिहरू सम्पादन गर्ने गर्छन्। कार्यालयको सफलता र असफलता यसको व्यवस्थापन पक्षमा निर्भर हुन्छ। कुशल व्यवस्थापन is equal to सङ्गठनात्मक सफलता र कमजोर व्यवस्थापन is equal to सङ्गठनात्मक असफलता भन्ने। र राज्य प्रणालीको सुरुवातसँगै कार्यालयको अवधारणाको प्रादुर्भाव भएको हो भने वर्तमान समयमा कार्यालय र यसका समग्र गतिविधिहरू IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने।